नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। 2081 साल चैत 20 गतेबाट 2082 साल वैशाख 17 गतेसम्म जम्मा 29 दिन शिक्षकहरूले काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेका थिए। त्यतिबेला सरकारले शिक्षकहरूको आन्दोलनको मुख्य मागको रूपमा रहेको विद्यालय शिक्षा विधेयक असार 15 गतेसम्म संसदमा पेश गर्ने र शिक्षक महासंघसँग भएका सहमतिहरू लागू गर्ने प्रतिबद्धता जाहेर गरेको थियो। तर अहिलेसम्म पनि शिक्षक र सरकारबीच भएको प्रतिबद्धता कार्यान्वयन नहुँदा शिक्षक महासंघले असन्तुष्टि जनाएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयकमा विगतका सहमति बमोजिमका प्रावधान समावेश नगरिएको भन्दै पुनः आन्दोलनको चेतावनी दिएको छ। गत वैशाख 17 गते स्थगित भएको 29 दिने शिक्षक आन्दोलनको जगमा भएको सहमति अनुसार सरकारले 2082 असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गर्ने प्रतिबद्धता जनाए पनि अहिलेसम्म पनि यो कार्यान्वयन नहुँदा महासंघले असन्तुष्टि जनाएको हो। विज्ञप्तिमा भनिएको छ, शिक्षा ऐन विद्यालय, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री बन्नुपर्ने हाम्रो माग हो, तर सरकारले सहमति कार्यान्वयन नगरेर आन्दोलनको मार्ग अवलम्बन गर्न बाध्य तुल्याएको छ। शिक्षक महासंघका अनुसार काठमाडौँ केन्द्रित 29 दिने ऐतिहासिक शैक्षिक आन्दोलनपछि सरकार र महासंघबीच भएका सबै सहमति तथा छलफलहरूलाई निष्कर्षमा पुर्याउने सहमति भएको थियो। तर अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भइरहेको छलफलले त्यो सहमति विपरीतको धार लिएको महासंघको आरोप छ। सम्बन्धित समितिमा भएका निर्णय र प्रस्तावित व्यवस्थाहरूले शिक्षकहरूको संवैधानिक अधिकार, मर्यादा र पेसागत सवालमाथि कुठाराघात गर्ने काम गरेको महासंघको आरोप छ। शिक्षकहरूप्रति राज्यको दृष्टिकोण अझै पनि शासकीय दम्भ र हेपा प्रवृत्ति भइरहेको देखिन्छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। महासंघले अस्थायी शिक्षकहरूको स्थायित्व, स्थायी शिक्षकहरूको बढुवा, विभागीय कारवाही, ट्रेड युनियन अधिकार, सरुवा प्रणाली, विद्यालय कर्मचारी तथा बाल कक्षा शिक्षक व्यवस्थापन, संस्थागत विद्यालयका शिक्षकहरूको सुरक्षाको सवाल, द्वन्द्व पीडित शिक्षकको पुनर्स्थापना र दरबन्दी मिलान जस्ता विषयमा सरकार गम्भीर नभएको स्पष्ट पारेको छ। शिक्षक महासंघले अबको रणनीति संवाद र छलफलको नभई कडा सङ्घर्षतर्फ केन्द्रित हुने स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारको व्यवस्था र सहमति विपरीतको कार्यशैलीका कारण अब आन्दोलन अपरिहार्य रहेको छ। यसबाट उत्पन्न हुने असहज परिस्थिति र परिणामप्रति राज्य पक्ष नै जिम्मेवार हुनेछ। यति बेला विद्यालय शिक्षा विधेयकलाई लिएर शिक्षक र सरकारबीच मुठभेडको अवस्था सिर्जना भएको छ। साथै सरकार शिक्षकका जायज माग पूरा गर्न लचकदार नभएको देखिन्छ। के सरकारले शिक्षक महासंघसँग भए बमोजिमका सहमति कार्यान्वयन गर्ला? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।